By Digital. Enjoy with us.
माया दिउँ माया लिउँ हाँसेर खुलेर जिउँ।
माया दिउँ माया ल्याउँ हाँसेर खुलेर जिउँ। हात तिम्रो समाई मस्तीमा रमाई लैजाउँला घुमाई घुमाई जाउँ हिँड जाउँ, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड जाउँ। हात तिम्रो समाई मस्तीमा रमाई लैजाउँला घुमाई घुमाई जाउँ हिँड जाउँ, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड जाउँ जाउँ।
रेखाजी, मेरो यो 25औं चलचित्र जाउँडो पोखराको काठमाडौँको सेड्युल त आज सिद्धिहाल्यो। अब आरुष र म चाहिँ आजै पोखरा जाँदैछौँ, तपाईँ चाहिँ भोलि आउनुहोला।
आज जाने तपाईँहरू?
हो नि।
How sad, मेरो आज मिटिङ पऱ्यो क्या, नत्र म पनि तपाईँहरूसँगै जान्थेँ, कम रमाइलो हुन्थ्यो।
म्याम, 4 बजीको एयरपोर्ट टाइम छ, 3:15 भइसक्यो। बाटोमा अलमल नगर्नु होला म्याम।
Okay bye. Late भएर के भयो फेरि?
अगाडि हेर्नुहोस् न म्याम।
अब चाहिँ के भयो फेरि?
अब जुलुस आयो म्याम।
म्याम, तपाईँको फ्लाइट त छुटिसक्यो, भर्खर 5 मिनट भयो।
अरे 4:30मा भने होइन?
4:35 भइसक्यो नि त, अब 5:30को फ्लाइट छ।
5:30को?
हजुर,
ओके बनाइदिनु,
म टिकट बनाइदिन्छु, तपाईँ एयरपोर्ट ट्याक्सी आउनुहोस्।
म एयरपोर्ट ट्याक्सी आउँछु।
Okay ma'am.
Wow, Rekha Thapa, तपाईँ रेखा थापा होइन? Oh my god, I can't believe. पुरै स्वेटिङ भयो तपाईँलाई देखेर। हेर्नुहोस् म्याम, म तपाईँको बहुत ठुलो फ्यान हो। मैले तपाईँको हिरोदेखि हिम्मतवालीसम्म सबै फिल्म हेरेको छु। आज वालेटै बिर्सेछु, वालेटमा समेत तपाईँको फोटो छ।
कति भोलि because of you मेरो फ्लाइट मिस भयो।
राम राम, मैले ठगेको होइन, मेरो कारणले।
रेड लाइट एरियामा आएर बाक्सा प्रदर्शनी गर्नु।
म्याम तपाईँ कन्फ्युज हुनुभयो होला, म त पोखरा जाँदैछु।
Oh my god, listen to me.
हजुर हजुर, भन्नुहोस् न।
तपाईँको कारणले एक्स्ट्रा पैसा तिरेर जाँदैछु।
हेलो सोभितजी, अबको 10 मिनटमा म सुटिङ स्पटमा पुग्छु। ओके, म पोखरा सुटिङमा छु होइन? म काठमाडौँ आएर भेट्छु नि तँलाई ल। मेरो ब्याट्री डाउन भयो कि। बाई। जनकपुर? एक्सक्युज मी, अहिले हामी जनकपुरमा हो?
हो, अघि थाहा पाउनु भएन?
अघि?
यात्रु महानुभावहरू, अचानक मौसमको खराबीका कारणले गर्दा हाम्रो उडान पोखरामा अवतरण हुन नसक्ने भएको छ।
ला सेट, ओ my God, हेर मान्छे सुतेका यहाँ।
अब यो उडान जनकपुरमा अवतरण गरिनेछ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ।
पोखराको सुटिङ भन्ने सुनेको थिएँ, फ्लाइट जाँदैछ जनकपुर। उठाउँ भने कसरी उठाउँ? ओह
दाइ, यस्तो तालले त कहिले पोखरा पुगिन्छ?
ओ सरी सरी।
रेखा थापालाई किडन्याप गर्ने अनि तपाईँको दाइलाई जेलबाट छुटाउने।
ठिक भनिस्। अब म यो 3 महिने पुङमाङकारसँग यही माग राख्छु। यादव त मान्छेसँग भए पनि बुद्धि चाहिँ रहन्छ। मुन्ना गाडी घुमाऊ।
हजुर सरदार। घुमाई सरदार।
हेर्नुहोस् म्याम, मलाई माफ गर्नुहोस् प्लिज, मैले जानी जानी त्यसो गरेको होइन।
के सोच हँ तिमीहरूले? तिमीहरू जस्तो घिसीपिटी पात मान्छेहरूसँग म छि छोर्रे धेरै नै।
म्याडम, म त्यस्तो चोर देखिन्छु?
तिनीहरू किन आयो फेरि?
ए, यिनीहरूलाई दयामाया जागे जस्तो छ, हामीलाई छोड्न आएको होला। ए होइन होइन, तिनीहरूलाई पक्कै रेखा थापा भनेर चिने होलान्, अटोग्राफ लिन आएको होला यिनीहरू।
सरदार, इस्माइल सरदार।
त पनि जा खिच।
हस् सरदार, हस् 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 सरदार।
ए छ छ छ छ, म खिच्छु भने छ छ छ, ए छ छ छ छ, ए म खिच्छु, म खिच्छु, म खिच्छु, उता उता, ए ए
ल यता हेर, स्माइल प्लिज। ल अब सबैजना हट त्यहाँबाट, अब सिङ्गल सिङ्गल।
ल खिच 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 खिच।
ला अब मलाई खिच, मलाई रेखा थापासँग मलाई खिच। स्माइल राम्रोसँग खिच, राम्रोसँग फेरि।
है केटा हो, हट अब तिमीहरू।
सरदार।
अब फोटो खिच्ने पालो मेरो हो। मुन्ना ल खिच।
हजुर सरदार। खिच्छु सरदार, म खिच्छु, खिच्छु सरदार।
हिरोइन होइन त यो।
Smile please Sardar, smile please, smile please Sardar, smile please Sardar.
हट, नेपालको नम्बर 1 हिरोइन यो। मुन्ना, यसको र मेरो फोटो ठुलो बनाएर हाम्रो अखडामा टाँस्नुपर्छ, राम्रोसँग खिच। ल जाउँ।
किन जाने?
मेरो अखडामा नेपाली सिनेमामा धेरै नाचगान देखायो, अब मेरो अखडामा गएर नाच्ने,
प्लिज छोडिदिनुहोस्, प्लिज छोडिदिनुहोस्।
किन नाच्नु?
बुझ्यौ?
Thank you so much. मलाई त यो सपना जस्तो लागिरहेछ। म तपाईँको गुण कहिले पनि बिर्सिनँ। Thank you.
उता पोखरामा तपाईँको फिल्मको डाइरेक्टर पनि कुरिरहनु भएको छ।
Okay, thank you sir.
हस् त, शुभ यात्रा।
ल हेर्नुहोस् आजको ताजा खबर, नायिका रेखा थापा अपहरण मुक्त। हेर्नुहोस् हेर्नुहोस्, नायिका रेखा थापा अपहरण मुक्त, मात्र 5 रुपियाँ। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, नायिका रेखा थापा अपहरण मुक्त। ल लिनुहोस्।
हजुरले नै भन्नुभएको होइन?
तिमीले मेरो पैसा चोर्यौ, त्योभन्दा पनि ठुलो तिमीले मेरो मन चोर्यौ। म त्यति मन परेन, एकचोटि फर्केर पनि हेरेनौ।
तपाईँले पनि त बोलाउन सक्नुहुन्थ्यो नि।
कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि।
मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण।
कसरी सोच्यौ तिमीले? हँ? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु। रवि, एउटा कुरा थाहा छ तिमीलाई? जो मान्छेले अति माया गर्छ नि, उसले भन्न सक्दैन।
म पनि तपाईँलाई असाध्यै माया गर्छु म्याडम, तर भन्न सकिरहेको थिइनँ किनकि मैले तपाईँको पैसा चोरेको थिएँ। तर म चोर होइन।
कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि।
मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण।
कसरी सोच्यौ तिमीले? हँ? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु। रवि, एउटा कुरा थाहा छ तिमीलाई? जो मान्छेले अति माया गर्छ नि, उसले भन्न सक्दैन।
म पनि तपाईँलाई असाध्यै माया गर्छु म्याडम, तर भन्न सकिरहेको थिइनँ किनकि मैले तपाईँको पैसा चोरेको थिएँ। तर म चोर होइन, त्यो मेरो नियत थिए, संयोग मात्र थियो।
अब त I love you भन्छु होला नि, कि त्यो पनि मैले भन्नुपर्छ?
मोती जस्तो सुबेर खेर गएछ।
आमा, हजुरको हुनेवाला बुहारी।